यहाँको सिगान झर्छ भने मेरो पनि आजदेखि सिगान झर्ने साथीहरूले चस्मा लिएको यहाँ चाहिँ थुक्पा आइसक्यो। ओ my God, के हो यो? के हो यो? ल, म्याडमको चाहिँ क्यामराम्यान हुनु अलिकति गाह्रै छ साथीहरू।
बाई।
साथीहरू, सलिनालाई म फोटो खिचिदिँदैछु। साथीहरू, हामी चाहिँ उदयपुर कटेर सुनसरी आइसक्यौँ। कति हो दाइ बोटको? 300। काकातिर अदुवा हौ। मेरो गलबन्दी खोइ? यति धेरै परसम्म यस्तो खतरा देखिएको छ क्या, हेर्नु न। कतिको गर्नुभयो? कमलमा आएको छ टक्क लगाएर सुकाउन।
चक्लेट।
साथीहरू, गुड मर्निङ सबैजनालाई। जाने मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ आज रामपुरसम्म बजारसम्म जानु भनेको सलिना चाहिँ त्योभन्दा सुत्नु नै हुने अरे। लगभग हामी सुत्नुलाई चाहिँ रामपुर पुग्छौँ।
साथीहरू, मलाई सुत्नु पऱ्यो, दिनु भएन।
मलाई अस्ति सलिनाले कोत्याइदिनु भएको मेरो यहाँ कस्तो दुखिरहेछ।
के
मेरो आँखा चाहिँ कस्तो छ?
खोइ देखाउनु त, अझै निको भएन? होइन, उ त्यो खोइ आँखा चाहिँ उता हेर्नु त, उता हेर्नु न, अलिक घुमाएर हेर्नु त।
मेरो आँखा,
रातो त रातै छ, तर हिजोको भन्दा चाहिँ अलिक थोर भएको।
मेरो आँखा पनि हस्पिटल लानु पनि भएको छ भरे।
चेक कहिले गर्नु हुने?
ल, हामी चाहिँ अब फाइनली साथीहरू ठिक पारेर निस्किन्छौँ। आजदेखि हाम्रो यात्रा सुरु।
यस।
साथीहरू, फाइनली रेडी भइसकियो। अब मेरो लुगाहरू नसुकेर यस्तो छ यसो सबै। अनि टुट म चाहिँ कस्तो क्या, मेरो आँखा कस्तो भइसकेको छ नि त। यहाँ कोदो सुकाउनु भएको छ ल। अनि मैले चाहिँ खल लिपिसकेँ। म एक फन्को घर घुमेर जान्छु। अनि म चाहिँ अब अलिक दिनपछि मात्रै आउँछु। घाम पनि आयो आज चाहिँ। दाजु घर, ए दाजु चाहिँ लुगा सुकाउनु हुँदैछ। दाजु ठिक पर्नु हुँदैछ भने चाहिँ हामी जाँदैछौँ साथीहरू। ओके काका, ओके। के ल्याइदिनु? चिप्स। राम्रोसँग बस्नु, ओके?
ओके।
अनि अरू?
अनि
अनि अरू? चिप्स। अनि ऊ माया गर्नु मलाई। ल बस्नु ल राम्रोसँग, म पठाइदिन्छु।
आउनु, मलाई माया गर्नु ल।
माया गर्नु ल, माया गर्नु।
अर्कोपट्टि खै मैले गर्नु कि नगर्नु? खै अरे भागेको।
आउँदै गर्नु ल छिना भन्नु।
खै म पनि माया गर्छु नि त। अनि आउनु त, आउनु। हात देख्नु भयो काटिएको।
ल के खानुहुने अरे? यहाँ आउनु त, देखाउनु त, यहाँ आउनु, यहाँ। हजुर के अनि
चाचा थुप्पा, चाचा थुप्पा अनि चाचा।
यसरी मलाई छिनाले पैसा दिनुभयो नि
खोइ तपाईँले छिनाले दिनुभएको देखाउनु न।
देखा।
ए छिना हेरेको।
खै यहाँ पैसा चाहिँ देखाउनु न। यहाँ कतिवटा दिनुभयो?
चाचा किन्नु गएको।
चाउचाउ किन्नु दिनुभएको अरे। मेरो चाहिँ आँखाको समस्या छ साथीहरू, त्यही भएर चस्मा अब लाग्ने।
लु अब हामी लाग्नु नि त।
ल है त सायारेम, गुड बाई बाई।
आमा
Bye bye.
खोइ बाई हातले यता म
Bye bye. Bye bye.
ल दाजु लाग्यो।
राम्ररी जानु है, सन्चो कुशलले डुल्नु घुम्नु।
ल ओके आमा, अरू केही भन्नु छ आमा?
खुसी साथ डुल्नु घुम्नु न नानी, खुसी साथ हिँड्नु।
Bye bye. लु दाजु हामी गयौँ। खुसी भयो यात्रा भन्नुभएको, thank you. मैले त्यसपछि के भन्नुपर्छ सर? भुङ्गे लु काका, ओहो hello, bye bye, thank you काका, हाम्रो सामान पुऱ्याइदिनु भयो।
ल
ल ल नानी, ल आउँदै गर्नु, आउँदै गर्नु ल, काबु नहुनु,
ल ओके ल अब चाहिँ
राम्रो रमाइलो गरी डुल्नु घुम्नु आउनु।
ल ल हजुर
किन सबै जानुभएको नि?
हामी आइहाल्छौँ। ल अब म चाहिँ सलिनालाई बाई काले टाटा बस्दै गर्नु ल, म सलिना छिना पुऱ्याएर आउँछु हस्।
भयात्रा छिना शुभयात्रा नि।
ल अब चाहिँ हामी लाग्यौँ साथीहरू। ल दाजु आउनु है।
मेरो
सलिनाको एउटा जर्सी चाहिँ प्याक गर्नु बिर्सिनु भएछ, म लाउँछु, म लाएर भिडियो बनाउँछु ल, कमेन्ट नगर्नु ल। ऊ त्यहाँ तल छ 9 नम्बरे रहेछ होइन, सातो जे भए पनि यही हो, छोड्नु नि। ल यो चाहिँ मायाको चिन्ह भनेर सम्झिनुहोस् तपाईँहरूले। हामी जसको मेरो चाहिँ आँखाको समस्या छ क्या, अनि फेरि बिहानै बिहान किन यहाँ कालो चस्मा लगायो भन्नुहुन्छ। सो लगभग म शङ्खसभा पनि कालै चस्मा लगाएर हिँड्ने अवस्था आइसक्यो साथीहरू। यिनीहरूको सिगान झर्छ भने मेरो पनि आजदेखि सिगान झर्छ साथीहरू।
यो जाडो हुन क्या सिजन गरेको
गाडी चाहिँ आएको रहेनछ। अनि यो चाहिँ फाइनली हाम्रो यो सामानहरू यहाँ रहेको छ। यो सामानहरू चाहिँ काकाले पुऱ्याइदिनु भएको, काकालाई धन्यवाद। अनि अब गाडीले ल्याउँछ सामान, हामी चाहिँ दाजुसँग जान्छौँ।
बाई
ल दाजु अगाडि, सलिना र म रोडमा आइसक्यौँ साथीहरू। क्यामेरा अफ गर्न सक्नुहुन्छ, म तपाईँलाई केही प्रश्न गर्न चाहेँ।
अनि एकछिन है, हामी तिनजना सुरज मिन्युङ म अस्ति एक दुई दिन हिँडेको। म यो सोच्दैछु त्यो अरू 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 भ्लगरहरूसँगै कसरी हिँड्थेँ क्या, भिडियो कसरी बनाउँथेँ भनेर। यस्तो हुन्छ, एउटाको भिडियो बनायो अर्को गराउँछ, अर्कोको भिडियो अर्को गराउँछ,
दाजु फेरि एउटै हुन्छ सबैको पनि,
त्यही हुन्छ साथीहरू।
हामीले त्यसरी माटो खन्नुपर्छ।
हामीलाई चाहिँ आइडिया भएन, तिनजना हिँड्दा झन् गाह्रो होला जस्तो देखियो।
यस सलिनाजी, तपाईँलाई कस्तो लाग्यो 9 दिनको बसाइपछि तपाईँको घर बिहाको हुँदैछ, तपाईँ आउनुभयो, साथ दिनुभयो, सहयोग गर्नुभयो,
ल मलाई देखाउनु न। फर्स्टमा त
धन्यवाद। उभिएर ल,
साथीहरू हिँड्नु न, आमा कति धेरै पाउँदो यो जताततै टिमुर। फर्स्टमा त साथीहरू मलाई नि पहिलो कुरा खाँदबारी सेमिचङ अस्तितिर बस्दा नि खाँदबारी आउँदा नि घरको याद कति धेरै आउँथ्यो क्या। यहाँ बस्दाखेरि मलाई गाउँदेखि बाहिर छु जस्तै लागेको छैन क्या, गाउँमै छु जस्तो भइरहेको छ। त्यही पनि घर चाहिँ जानु पऱ्यो साथीहरू। सो 9 दिन बसेँ म मिनिङकोमा।
नगए पनि छिटो जाऊँ भनिहाल्छु
देख्नुभयो, यतिको साथी भएपछि दुश्मन किन चाहियो।
म पनि जानु पर्यो नि त नि उसको शङ्खसभा हल्का।
ल त्यही छ साथीहरू। सो बसाइ एकदमै राम्रो भयो अनि राम्रो एकदमै, अरू त म त्यो एक्सप्लेन गर्ने शब्दहरू छैन मसँग।
कस्तो लाग्यो,
अनि त्यसपछि भनेको अब चाहिँ हामी जाँदैछौँ। सो हेर्नु होला अब भिडियो लास्टसम्म।
कस्तो लाग्यो मेनिङको फ्यामिली तपाईँलाई कस्तो लाग्यो?
मिनिङको गाउँ
फ्यामिली गाउँ
फ्यामिली त झन् के कुरा गर्नु, ए अर्कै भिडियो बनाउँछु भन्दै थिएँ बिर्सेछु, यस्तै हुन्छु म त एकदमै। सबैजना यस्तो जस कस्तो भन्नु मतलब त्यो अब त्यो के भन्छ तपाईँहरूको संस्कार त झन् छँदैछ, अनि त्यो संस्कार त छँदैछ, देखाउनु न सबैले देखिराख्नु भएको कुरा।
मलाई चाहिँ लाज लाग्दैछ। ओह
अनि त्यो माथि सबैजना सहज क्या, कस्तो फर्स्ट टाइम भेट्दैछु जस्तै कोहीसँग पनि भएन। अनि विशेष आकाश दाईलाई पनि यहाँबाट यस्तो नमस्ते मैले गर्न चाहेँ।
कसैले पनि त्यो
अनि दाई चाहिँ आउनु भएन, दाईसँग चाहिँ फोनमा मात्रै बोलेको।
प्लस सम्झना
अनि फोनमा मात्रै बोलिराख्दाखेरि पनि कस्तो कहिलेदेखि त्यो लामो चिनजान भएको जस्तो भयो। अनि अरू दाईहरू त झन् अघि पनि भने नि फर्स्ट टाइम भेटेको, तर सबैजनासँग पहिलादेखि नै चिनजान भएको जस्तो भयो।
सबैजना पहिला घरमै बसे जस्तो लाग्यो अरे क्या। सुरु दिन आउनुभएको दिनदेखि नै मलाई यो नयाँ ठाउँमा जाँदैछु, नयाँ ठाउँमा बस्दैछु लागेको थिएन अरे। मलाई पनि सलिनाको गाउँमा गएपछि त्यस्तै लाग्नुपर्ने हुन्छ। म चाहिँ यसको
तर जे लाग्छ त्यो भन्नु है त्यहाँ पर गएर फेरि
हो सिरियसली जे लाग्छ त्यो, फेरि हाम्रो त्यस्तो मनभित्र कुरा राख्ने होइन नि त,
यस्तो हाम्रो फेरि साँच्चै विश्वासजीले भन्दा भने त आकाश पाताल फरक छ नि मिन्युङ र हाम्रो। फेरि मिन्युङ तपाईँहरूकोमा यस्तो नरम बोली हुन्छ मतलब, अनि त्यो अब हुन्छ नि तपाईँहरू त्यो कस्तो अब त्यो हजुर कस्तो तरिकाले बोल्नुहुन्छ, हामी चाहिँ ठाडो फेरि ठाडो ततारो मोमो हुन्छ, त्यस्तो हुन्छ।
केही छैन। ठाडो त्यो होइन, जे जस्तो जस्तो होस् जे होस् ओके।
विश्वासजीले पनि भिडियोमा हेर्नुभएछ, अनि विश्वासजीहरूसँग चाहिँ मिल्छ अरे क्या हाम्रो।
ल हामी चाहिँ आजदेखि हामी आज सलिना चाहिँ ब्याक हुनुहुन्छ उहाँको घरसँगै म पनि पुऱ्याउँदै सलिनाको गाउँ जाँदैछु।
ल्या सिगा
तर सिगानले मलाई हान्दैछ सलिनाले साथीहरू।
लागेन तपाईँलाई चाहिँ के खुसी हुन्छ हौ फेरि।
अनि अब यहाँदेखि चाहिँ अब कहीँ पनि डुलाउनु पनि पाइएन, समय नै यस्तै थियो। उहाँले यो कुरा सबै थाहा पाएर आउनुभएको, त्यसमा दुःख मन छैन उहाँले। र आजको दिन चाहिँ कता कता भ्याइन्छ, आजको पुरा दिन चाहिँ हामी यात्रा गर्छौँ हाम्रो बेलाका हाम्रो ठाउँहरू।
होइन, आज पनि नभ्याउँछ भने नडुल्नु भने दाजु
अनि त्यसपछि भोलि चाहिँ हामी जान्छौँ साथीहरू। भोलि धरानमा एकजना हाम्रो साथी आइसक्नु भएको छ
सिस, तपाईँले त सिस भन्नुहुन्छ,
काठमाडौँ। तपाईँलाई पनि त्यही भन्नुहुन्छ हामीलाई।
तपाईँले ए तपाईँलाई भन्यो भने
यस, हामीलाई चाहिँ काठमाडौँदेखि फाइनली एकजना साथी भेट्नु हाम्रै लागि आइसक्नु भएको छ। हामी भोलि भेट्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ को हुनुहुँदो रहेछ।
म त तिमी भन्छु।
यो चाहिँ तपाईँहरूले सरप्राइज नै हुनेछ। सलिनाको केटा पनि हुनसक्छ। ओके,
यस, मेरो केटा पनि हुनु, तर मेरो केटा हुनुलाई चाहिँ एलियन हुनुपर्छ साथीहरू।
सलिनाको केटा पनि हुन, सलिनाको बोयफ्रेन्ड पनि हुनसक्छ, मेरो बोयफ्रेन्ड पनि हुनसक्छ। ओके,
मान्छे हुनु हुँदैन, एलियन हुनुपर्छ, एलियन। है कस्तो कति के भन्छ, कहिले पहिला पहिलादेखि भेट गर्दा कस्तो हुन्छ नि, एकदमै त्यो नयाँ मान्छेहरूसँग भेट गर्दा जस्तो पर बनाउँदैछ गाडी त, खै बनाउँदै र
यहाँ हाम्रो भाइ बहिनीहरू स्कुल जाँदै हुनुहुँदैछ। गाडी आएको छैन बुनु भाइ बहिनीहरू? अघि हिँड्नु लागेको, स्कुल हिँड्नु भएको? बिग्रेको छ? ए वाउ, बहिनीको कपाल मलाई मन पर्यो, कस्तो लामो।
अनि तपाईँको चाहिँ अब चाहिँ हामी जाँदैछौँ।
बहिनीको कपालमा मेरो कपाल किन जोड्नु?
मिनीले भिडियो बनाउँदै हुनुहुन्छ अरे, दाइ आउँदै हुनुहुन्छ।
मेरो चाहिँ फोनको कभर पेलेको ल।
ल अब चाहिँ सो नमस्ते अनि बाई बाई भन्दै बेलाका सँगसँगै दाजुहरूलाई पनि
अब हाम्रो यात्रा सुरु।
हुन लाग्यो। त्यसमै फोन राख्छु म त, अहिले झराइ पनि हाल्छु।
ल हाम्रो चाहिँ यहाँदेखि अब रामपुरसम्मको यात्रा सुरु हुन्छ। त्यहाँदेखि कहाँ कहाँ पुग्छौँ थाहा छैन।
भयो। मोबाइल चाहिँ नचला है, लडिन्छ।
ल यो तपाईँको कुर्ता
भयो भएको।
भयो। ल साथीहरू, हामी चाहिँ फाइनली लाग्यौँ अब। यो पल्सर बाइकमा चाहिँ ट्याक्क अटिन्छ क्या, अरू बाइकमा चाहिँ तिनजना यस्तो, हामी तर चस्मा दिनुभयो सलिनालाई साथीहरू। म चाहिँ फेरि यो चस्मा चाहिँ म लाउँछु। म सेम यस्तै मेरो चस्मा दुईवटा है, यो समय तिनवटा हुन्छ कि। मलाई चाहिँ एकदम मन परेको। अगाडि किनेको चस्मा चाहिँ यस्तो राम्रो थियो, अनि पछिल्लो चाहिँ त्यही सेम भेटाएन, तर यो पनि अलिकति
हरायो भने त अरू नयाँ लाइन्छ।
पैसा पैसा। ए हामी यो बाटो जानु?
अस्ति यो बाटो हिँडेको
ल ल ल
के टोपी लाउँदै।
ल, हामी चाहिँ लाग्यौँ। आज चाहिँ हामी कुमारखुम्चा साइडदेखि लाग्दैछौँ। यहाँ भाइहरू जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। स्कुले हाम्रो भाइ बहिनीहरू। ल सिगानैहरू राम्रो आइपुग्दैन। यहाँ दाईहरू हुनुहुन्छ। आम्मामा चिसो चाहिँ के साह्रो, चस्मा चाहिँ लगाएर हिँड्नुपर्छ क्या।
त्यही भएर चस्मा के खोइ
एकछिन आउनुहुन्छ।
बस्नु 15-15 हान्ने हो घाँटी।
म चाहिँ आधी म चाहिँ थुक्पा आइसक्यो। कस्तो चिसो हाम्रो रामपुर बजार, चिसो चिसो मौसममा। यो चाहिँ राख्ने ठाउँमा भयो। चिसो चाहिँ सलिनाको है त्यो सबै।
उसले चलायो चलायो मलाई लगाइसक्यो। खालिसक्नुभयो, खाए पनि नभनिकन साथीहरू मलाई दिनु।
मलाई खाने ल, खाने यो चाहिँ कुखुरा
वाउ, फेरि राति चाहिँ म चाहिँ
मलाई पनि ए दा नखानु हो नि, खै मलाई त मेरो त झरिगयो।
भयो। खासै अहिले मन पऱ्यो। दाँत कुरिन्छ नि त। लु दादा सुरु।
आज तपाईँ ब्लग बनाउनु भएन? दाजुहरूलाई कस्तो लाग्यो यहाँको थुक्पा?
खानु पर्नु पऱ्यो।
सोध्नु त पाइयो।
एकदम राम्रो छ। जाडोले के जिब्रो त मरेको टेस्ट नै होइन।
दाजु चाहिँ यस्तै हाँसुने कुरा गर्नुहुन्छ।
टेस्ट छ हजुर। जाडो जिब्रो मरेको। हजुर, तैपनि ठिकै भन्नुपर्छ, राम्रो छ।
म त अत्यन्तै ठुलो गाँस लाउन चाहन्छु साथीहरू।
बहिनीहरूलाई कस्तो लाग्यो? आफूलाई त ठिक छ है।
हाम्रो सलिनालाई चाहिँ कस्तो लाग्यो?
भाइलाई जिब्रो
मिठो।
दाइको जिब्रो चिसोले गर्दाखेरि मरिगएको छ
जिब्रो मरेको।
मैले चाहिँ थुक्पा फेभरेट हो मेरो साथीहरू।
अरे।
अन्त म चाहिँ चिकन थुक्पा नमिठो भन्ने कुरै हुँदैन।
त्यसो छ
मिठो नमिठो कुरा भन्दा मलाई चाहिँ अगाडि सक्यो, धेरै चाहिँ चाहियो।
हो, धेरै त खानुहुन्न दाइले,
सलिनाले टिस्यु थुपार्नु भएको ल।
होइन, मतलब अगाउनु चाहिँ
अलिकति खानुहुन्छ।
अब यहाँदेखि हामी कता लाग्छौँ एकछिनमै तपाईँहरूलाई अपडेट दिनेछौँ साथीहरू।
अगाउनु चाहिँ पऱ्यो।
टिस्यु चाहिँ सलिनाले सङ्खुवासभाको मान्छेले।
आफ्नै पहाडको रहेछ।
तपाईँको पनि सङ्खुवासभा हो? कुन ठाउँ?
अँ, हाम्रो पुर्खौली चाहिँ सङ्खुवासभा हो क्या।
ए मेरो यो आँखा बिग्रिरहेछ।
आँखामा के भएको तपाईँको? के भएको अरे?
मेरो यो आँखालाई पनि उपचार गर्नुपर्ने। के भएको भएको यत्तिकै के भएको भएको?
देखाइहाल्नुपर्छ नि त।
3 दिन 4 दिन भयो झर्नै नभ्याएर हो, अब देखाउनु पर्ने। तपाईँको
कतिको जाडो छ उता माथि?
छैन है यहाँको जति चाहिँ आमामा बाटोमा चिसो यस्तो यस्तो, तर यहाँको टिस्यु चाहिँ सलिनाले सघाउनु भयो दुई बट्टा, देख्न सक्नुहुन्छ साथीहरू। टोयलेट पनि सलिनाले एकचोटि खायो भने चारचोटि जान्छ। आउनु न, हिरोइन जस्तो भएर आउनु।
छ भाइ, भयो भाइ, भइसक्यो भइसक्यो भइसक्यो।
आमामा आउनु त, आमामामामा सलिना त सङ्खुवासभाको हिरोइन जस्तै देखिन, दाजुले फेरि डिस्टर्ब गर्नुभयो क्या। वाह अँ
हिरोइनलाई डिस्टर्ब नगरेर कसलाई डिस्टर्ब गर्ने ल?
त्यही त।
हो हो ल तपाईँलाई कहाँ निस्किनु भएको?
एकछिन ल।
जानुहुने?
होइन,
ल ल यहाँ बस्नु भाइहरू। ल
ए फोन त त्यहीँ छोडेछु मैले,
केही छ?
यस
उहाँ पनि सङ्खुवासभा क्या भनेर चिनजान गर्नुहोस् न।
एकछिनमा गर्नु न।
मलाई त थाहा छैन, हामी त पहिल्यै झरेको क्या पहाड चाहिँ सङ्खुवासभा।
हजुर।
हजुर भन्यो कुरा छ अलिकति हो, अलिकति हो।
अनि कस्तो के
भाइ चाहिँ आउनु भएको छ भेट्नु सलिनालाई।
मलाई भेट्न आउनु
विशेष म त गाउँकै दिदी परिहालेँ। फाइनली सलिना यो वचन चाहिँ मैले पुरा गरिदिइसकेँ नि आउनु भाइ। ल हाम्रो भाइलाई मैले यो ए तपाईँको उतादेखि क्यामेरा, मेरो यतादेखि यता गर्नु न, तपाईँ यता आउनु न, तपाईँ पनि देखिनुहुन्छ, देखिनु न, तिनैजना देखिनुपर्छ नि।
अब कतिपल्ट बोलिराख्नु, तपाईँ बोलेकै बेलामा पनि बनाइहाल्छु ल। ल एकछिन ल, म त छँदैछु नि त, म त छँदैछु नि त।
उतादेखि तपाईँको क्यामेरा यस्तो गर्दा देखिन्छ, आउनु।
ल म छँदैछु नि त।
मैले भाइलाई पहिल्यै वचन दिएको थिएँ सलिनासँग म भेटाउँछु भनेर। अनि भाइले चाहिँ
फाइनली पुरा भइसक्यो।
तपाईँको सकिहाल्नु।
मलाई पनि भेट्नु खोज्दै हुनुहुन्थ्यो भाइलाई।
एक
अनि त्यो कुराहरू चाहिँ आफ्नै गाउँको मान्छेले चाहिँ त्यो गर्दाखेरि चाहिँ मलाई म अप्ठ्यारो लाग्ने क्या, त म त गाउँमा छँदैछु नि, त्यही पनि भाइहरूले यति धेरै माया गर्नुहुन्छ, यति धेरै रेस्पेक्ट गर्नुहुन्छ, त्यो कुरा चाहिँ एकदमै धेरै मलाई खुसी लाग्छ होइन। अनि मैले भाइलाई सलिना र म धरानमा भेट्दाखेरि भाइलाई सलिनासँग पनि भेटाउँछु भनेको थिएँ। लगभग हाम्रो सँगै भेट भयो, हामी एकै फेममा एकैचोटि आउनु पाउँदा। मैले फाइनली आज चाहिँ मेरो वचन पुरा गरिदिन्छु,
भेटिसक्यौँ आज। Thank you दिदी हजुरहरूलाई कमेन्ट
मेरो वचन पुरा गरेँ। सलिना र मैले भाइलाई चाहिँ भेटाइसकेँ ल।
भेटिसक्यौँ आज।
तपाईँको भ्लगको नाम पनि भनिदिनु न।
तपाईँको भ्लगको नाम भन्नुहोस् त।
मेरो दिदी, मेरो
हजुर।
YouTube channel
YouTube channel Kal Guru vlogs हो दिदी।
ल, सबैजनाले हाम्रो भाइको च्यानललाई पनि माया गरिदिनु होला।
सपोर्ट गरिदिनु।
हाम्रो भाइको चाहिँ 1K subscribe पुग्नु लागेको छ छिट्टै। 1K भन्दा नि 1 लाख सब्सक्राइब पुगेको चाहिँ हामीले देख्न पाऊँ होइन। हामीले युट्युबदेखि प्रगति गर्नु नसके तापनि हाम्रो भाइले गर्नुभएको हामीले देख्न पाऊँ। भाइले अझै राम्रै गर्दै जानुहुन्छ र उहाँले एकदमै धेरै सङ्घर्ष गरिराख्नु भएको छ। अनि पछिल्लो टाइममा चाहिँ हाम्रो भाइले संसारले चिन्ने बन्नुहुन्छ भाइ।
यसरी दिदी नानाहरूको सपोर्ट पायो भने त छिटै।
फेरि यो भाइ चाहिँ दिदीबहिनी मेरो छैन भनेर एकदमै चित्त दुखाउनुहुन्छ। यो चिजहरू चाहिँ मैले थाहा पाएको छु, बुझेको छु। अनि आफ्नै बुवा आमादेखि दिदीबहिनी नभए तापनि हामी एक दिदीबहिनी जस्तै हो भन्छु म जहिले तपाईँलाई होइन। त्यो कुरा चाहिँ मेरो दिदीबहिनी छैन भनेर चाहिँ कहिले पनि महसुस नगर्नु। के छ त भन्दाखेरि आफ्नै घरको दिदीबहिनी नै सम्झेर हामीलाई के छ कुराहरू सेयर गर्नु, के छ कस्तो छ त्योहरू भन्दा हुन्छ भन्छु म तपाईँलाई।
ढुङ्गा खाने हो जाडो।
त्यो चाहिँ त्यस्तो होइन।
Thank you दिदी।
ल मैले भेटाइसकेँ। अब भाइ चाहिँ एकदमै खुसी हुनुभएको छ।
म चाहिँ एकदमै खुसी, स्वर्गमै छु जस्तो लागिरहेको छ अहिले।
नर्भस भइरहनु भएको छ अलिअलि हिरो
होइन, त्यस्तो नर्भस हुनु पर्दैन, हामी सबै एउटै घरको मान्छे ल। अबदेखि नर्भस नहुनु।
मेरोमा गर्नुभयो ल।
ल अब तपाईँको क्यामेरा
दिदीहरू हिरोनीभन्दा कम हुनुहुन्छ जस्तो
पछि भाइ ब्लगदेखि पैसा कमाएर किन्नु पर्छ ल, गोप्रो के के किन्नुपर्छ, हामी तिनैजना सँगै हिँड्नुपर्छ हस्।
हजुर।
बाइक किनेर।
सबैजना बाइक किनेर। मलाई त साइकल चलाउनु आउँदैन तर भाइ आउनु ल फोटो खिच्नु।
काट्नु मेरो त फोनै
भाइले हो
मेरो तर्फबाट त्यति धेरै के गर्न सकिँदैन।
ल केही पनि पर्दैन। ओ my God, के हो यो?
ल साथीहरू,
के हो यो? यस्तो चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या, कस्तो।
यहाँ
ल भाइले त कस्तो, हामी चाहिँ खाली हात आएको छु,
मायाको चिन्ह त्यही त, हामी चाहिँ खालि।
हुन्छ नि, केही छैन।
भाइले चाहिँ हामीले कस्तो ओ
दिदी तपाईँको लागि।
कस्तो ल नि, thank you. हेर्नु है भाइले बिचरा कस्तो।
ल अब thank you भन्दै लिनु
अनि केही छैन त, हामी त खाली हात आएको छौँ।
होइन, तपाईँहरूले लिइदिनु भयो, त्यसमै म खुसी छु।
अब यस्तो मायाको चिन्ह हामीले नलिने त छँदै छैन नि, यति धेरै देख्नुहोस् है।
यति नै हो मेरो।
निशब्द भए साथीहरू।
सलिना त छँदैछ कि, तपाईँ त हुनुहुन्छ कि टाढाकै मान्छे, म त झन् आफ्नै गाउँको भाइहरूले यसरी यहाँ आउनु त भाइ, अनि आफ्नै गाउँको भाइहरूले यसरी गर्दाखेरि त कस्तो यो कस्तो लाग्छ क्या।
होइन,
ल भाइले thank you.
तपाईँहरूलाई पनि धेरै धेरै धेरैभन्दा हुन्छ दिदी।
यसरी नै नानालाई सधैँ माया गरिदिनु है, अनि भाइले पनि धेरै माया। हेर्नुहोस् है भाइले चाहिँ कस्तो मायाको चिन्ह ल्याइदिनु भएछ। अनि ल यस्तो चाहिँ गर्नु हुँदैन है, आफ्नै नाना सम्झेर त्यतिकै भेट्नु आउनुपर्छ नि। यसरी के के चिजहरू किनेर दिएर चाहिँ आफ्नो हुने होइन नि त, होइन सलिना?
होइन दिदी, भेट त होइन, यसो।
माया भनेको चाहिँ मनदेखि हुनुपर्छ, अनि सम्मान पनि मनदेखि हुनुपर्छ। यसरी यस्तो चिजहरू चाहिँ किनेर त ल्याइदिनु पर्दैन नि त भाइ बिचरा।
होइन दिदी, तपाईँले राखिदिनु भयो,
ल ल
खुसी लाग्यो। गाइस देखिँदैछ नि त्यो देखेको
ल ल हामीलाई चाहिँ भाइले कस्तो
दिदीहरूले
पर दाइ पनि हुनुहुन्छ।
ल ल
ए दाइ पनि, ए दाइ यता आउनु त, भिडियोमा यसो हामी त।
ल हामीलाई चाहिँ भाइले यस्तो
हाम्रो दाइ। आज भाइ प्लस दुई ल्याएछ नि
हामी चाहिँ खाली हात
हेर्नु है।
त होइन, भेट भयो जस
आयौँ साथीहरू। भाइलाई यसरी मायाको चिन्ह
ल तपाईँको यो मोबाइल राख्नु तपाईँको।
के को भाइको ब्लग।
साथीहरू हामी चाहिँ यहाँदेखि निस्किँदैछु, देख्न सक्नुहुन्छ हाम्रो रामपुर बजार सरर परेर
सँगसँगै मायाको चिन्ह मेरो चाहिँ भेट्न
भेट्नु आउनुभयो है, हाम्रो भाइ जानु हुँदैछ। बाई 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 गरिदिनु न, देख्नु भएन। ल ल मेरो क्लासमेट साथीहरू, ओ बाई बाई।
लिनुभएको। बाई।
साथीहरू सलिनालाई लिएर जाँदैछौँ बोक्ताङ। आमामामा चिसो चाहिँ कस्तो पनि। हामी एकछिन मेरो क्लासमेट साथीहरूसँग पनि भेट भयो। यस्तो चिसो छ सलिना, कपाल छोप्नु। हामीलाई चाहिँ भाइले के ल्याइदिनु भएको छ, घरमा गएर खोल्छु भाइ।
पुगे।
साथीहरू सलिनालाई प्याराग्लाइडिङ उडाउने ठाउँ यति बेला चाहिँ यस्तै देखिन्छ भनेको। सलिनालाई पुगे मात्रै अरे देखाउनु पर्नेछ अरे, त्यही भएर म उहाँलाई पुगे मात्रै देखाइदिनुको लागि आएको छु। अस्ति नै मेला सक्यो ल छु, यहाँ चाहिँ सकिँदैन चिसोले। ल
आम्मामा खुट्टा अरायो यार कसम भने।
यहाँ चाहिँ पछि अस्ति नै आउँदाखेरि चाहिँ भने चाहिँ हामी आउने टाइममा चाहिँ एकदमै धेरै राम्रो भ्यू देखिन्थ्यो।
Oh my God, to love.
तर सलिनालाई चाहिँ कसरी भयो भने साथीहरू पुगे मात्रै अरे, अनि त्यही भएर यसरी नै दाजु अब बोराबाट पनि जाँदा यस्तै पुगे मात्रै त
सकभर मेरो सपना के भइरहेछ भने यति बेला हरेक ठाउँको चाहिँ अलिकति पर्यटकीय स्थलहरू चाहिँ एकपल्ट पुगौँ, अनि त्यो सँगसँगै गाउँ पनि
ल। यस तर यो यहाँदेखि तल भ्यू नदेखिए तापनि तपाईँले अनुभव गर्नु सक्नुहुन्छ होइन, यहाँदेखि कति कुरा के देखिन्छ भनेर हो। म चाहिँ जाडोले मलिनाको इङ्ग्लिसले चाहिँ पुर्लुक पुर्लुक पाऱ्यो। यहाँ त कति तल हेर्नु न, यहाँदेखि चाहिँ म सलिनालाई लाँदैछु प्याराग्लाइडिङ उडाउने ठाउँतिर।
त्यो चाहिँ म तल पुगेर बनाउँछु है। फाइनल्ली प्याराग्लाइडिङ उडाउने ठाउँ एकपल्ट सामाजिक सञ्जालमा एकदमै भाइरल भएको उदयपुरको ठाउँ फाइनल्ली म पनि आइपुगेँ साथीहरू।
ए बाटो
तर मैले सोचेको थिइनँ
त्यही भएर त मैले माथितिर चढाइदिएको आज।
कहाँदेखि आउनुभएको तपाईँहरू? कहाँदेखि आउनुभएको अङ्कल?
हजुर, हामी धरानबाट।
ठाउँ आइपुगिसकेँ।
आजै आउनुभएको?
हजुर,
तर मौसमै राम्रो छैन आज जाडोले।
मौसम राम्रो छैन।
हामी
सबैजना तपाईँहरू टिममा एकैचोटि आउनुभएको हो कि क्या हो?
एकैचोटि।
ए ल सलिनालाई हेर्नु मात्रै थियो, मैले हेर्नु ल्याइसकेँ, देख्न सक्नुहुन्छ।
हामी चाहिँ एकदमै फाइनल्ली
कपाल चाहिँ भुत जस्तो छ ल, कपाल मिलाउनु पर्दैन।
कपाल के गर्नु बाँकी भनेपछि यस्तो छ हो साथीहरू।
सलिना त न देखो न गाइस, देखो न।
ल साथीहरू, मलाई घुमी घुमी खिच्दै त यहाँ हेर्नु न, अनि लड्नु पनि हुँदैन।
मेरो आँखाको स्थिति कस्तो छ यति बेला?
उता हेर्नु त, चेक गर्नुपर्छ कति बेला गर्नुहुने।
अब धरानमै गर्नु होला।
ल साथीहरू, फाइनल्ली म आइपुगेँ।
फाइनली मैले सलिनालाई ल्याइसकेँ साथीहरू बोक्ताङ डाँडामा। अनि मौसम राम्रो छैन भनेको खुलिन्छ जस्तो पनि छ हौ मौसम एकछिनमा। यो खुलिन पनि सक्छ मौसम। अनि सलिनाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ, सलिना यहाँ चाहिँ एकदमै यहाँ यस्तो गरिसक्नु भएको रहेछ।
अनि अझै यतातिर त्यो प्यारासुट के को यहाँ प्यारालाइटिङ, यस प्यारालाइटिङ चाहिँ यो पछाडि प्याराग्लाइडिङ।
यो त ल प्याराग्लाइडिङ, प्याराग्लाइडिङ, प्याराग्लाइडिङ
यहाँ दाइ पनि हुनुहुन्छ।
हो।
कहाँबाट तपाईँहरू?
धरानदेखि उहाँ देखाउनु पऱ्यो।
ए
ल
आजै आउनुभएको? ए
मलाई पुग्नु मात्रै छ, देख्नु मात्रै छ भनेर भन्नुभयो। अनि मैले लिएर आएँ।
पुग्नु मात्रै छ, देख्नु मात्रै छ। मलाई चाहिँ सकेसम्म साथीहरू अब यसो त गाउँबाट हतिपति निस्किँदैन, अनि योपल्ट निस्केको बेलामा
ल यस्तो मेन्जुङ त नाचिन्थ्यो, उज्यालो देखिएको थियो। तर सली
चाहिँ अनि अब यहाँ आइराख्दाखेरि यहाँको पर्यटकीय स्थल चाहिँ के छ त छेउछाउको, यसो अलिकति तपाईँहरूलाई पनि देखाउने मौका हुन्छ।
ए ल
त्यो सँगसँगै फोटो चाहिँ
राईको आँखै सानो हुन्छ। ल ल सलिनालाई दाजु आउनु, फोटो खिचिदिन्छ। मलाई चाहिँ देख्न सक्नुहुन्छ, चिसोले म चाहिँ थर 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 गर्दैछ।
मलाई त गर्मी हुँदैछ, गर्मी हुँदैछ मलाई साथीहरू।
घाम आयो भने यो सबै यहाँको तलको भ्यू देखिन्छ भनेको मेरो आँखै चिम पर्छ अरे, मेरो आँखा तर यस्तो छोपेर नि।
अनि त्यो खोला ठुलो भयो भने त
ठिकै छ यता तलतिर ठिकै छ।
यो नेपाल यो ठुलो पछि नदीभित्र ठुलो यो लाउनु
ल ल तिन बाटा भए पनि
दुईवटा त्यो खुट्टाहरू बिना
घाँस फुलेर खाएर
ल सलिनाले कालो चस्माले म्याच गर्दैछ भन्ने कुरा भर्खर मात्रै थाहा पाएँ। दाजुबहिनीको पोज चाहिँ निकालौँ। म्याडमको चाहिँ क्यामराम्यान हुनु अलिकति गाह्रै छ साथीहरू होइन। अलिकति यो मोडलहरूसँग हिँड्दाखेरि चाहिँ, मोडर्न कि मोडलहरूसँग हिँड्दाखेरि चाहिँ अलिकति आफूलाई वाउ लाग्छ, तर फोटो क्यामेरा चाहिँ
तपाईँ चाहिँ के हो? ओ my God, दुर्लभ के सुने मैले यो साथीहरू दिन।
दिनभरि पक्रिनु, दिनभरि क्यामेरा पक्रिनु लाउँछ र हेर। ल
ल ए यसो हुन्छ फेरि ब्याक चाहिँ के हुँदैछ भन्ने कुरा समेत पनि थाहा छैन साथीहरू।
देखो न गाइस, देखो न।
ल सो फाइनल्ली we are return हुँदैछौँ अब चाहिँ।
ल हामी चाहिँ
आउनु ल, मलाई चाहिँ यसरी मात्रै बोल्नु मनपर्छ क्या फेरि साथीहरू त्यो गएर काम जान्छ भने चाहिँ बोल्नु पाएन
ल ए खुसी हुनुहुन्छ तपाईँ?
यतातिर पनि हुनुहुँदो रहेछ।
म फोटो खिच्छु ल तपाईँहरूसँग।
नङपालिस आधी पाटो अनि आधी पाटो।
प्लिज। यो फोटो खिचिदिनु त दिदी।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी धरानबाट आएको। ए हाम्रो ग्रुप खिचौँ। आमा छिटो। के हो यो चप्पल त? म त जसको आँसुको खिच्नु।
फोटो खिच्नुहुन्छ अरे।
यहाँ हाम्रो खिच्दिनँ दिदी, आउनु न।
ए
ल पनि बनाउँछु ल।
आउनै पर्दैन भिडियो बनाउनु त। तपाईँ आउनु तपाईँ।
कतापट्टि बस्नुहुन्छ?
ए ल तपाईँ धरानदेखि आउनुभएको है?
हजुर।
भेट गर्नु, तपाईँको नाम भनिदिनुहोस् न।
नाम सुस्मिता तामाङ हो।
सुस्मिता तामाङ।
हजुर
ए ल सबैजना तपाईँहरू धरानदेखि आउनुभएको?
हजुर हजुर,
हजुर, हामी सबैजना धरानदेखि।
ल तपाईँहरूसँग भेट्नु पाउँदा हामीलाई नि खुसी लाग्यो।
हामी आज हामीलाई धेरै खुसी लागेको छ है।
हजुरको नि नाम भनिदिनुहोस् न।
मेरो अनु तामाङ हो।
चिसो छ है हजुरको,
एकदम चिसो।
बहिनीहरूसँग भेटेर न्यानो।
पूजा।
कति धेरै चिसो छ है। नानै भन्छु ल। ल आगो ताप्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो?
जान्छु म ल।
धेरै चिसो छ है। धरानमा नि मौसम यस्तै होला। ल तपाईँहरू चाहिँ बिस्तारै रमाइलो गरेर फर्किनुहोस् ल, हामी चाहिँ गयौँ। ल सलिना फाइनली हामी चाहिँ ल
ल ल चाहेँ।
ल यहाँदेखि देखिन्छ। ल ल जाऊँ सलिना जी।
म चाहिँ फेरि रिल्स बनाउँदैछु। म चाहिँ रिल्सलाई अलिक ध्यान दिन्छु कि ऊ चाहिँ भ्लगलाई अलिक ध्यान दिन्छ भन्दै हाँसेर।
होइन, एउटै कुरा चाहिँ दुईजना
यस्तो तर भ्लगलाई नै रिल्स काटेर लाउँदा नि हुने हुनु चाहिँ, तर मलाई चित्तै बुझेन क्या साथीहरू।
एउटै कुरा हामीलाई कराएर यसरी क्या।
हामीले फोटो खिच्यौँ साथीहरू त्यहाँ पनि।
धरानको मान्छे, धरानदेखि आउनु भएकोहरूले पनि हामीलाई चिन्नु भयो, एकदम मलाई खुसी लाग्यो।
धरानबाट आउनुभएको रहेछ र पनि चिन्नुभयो अनि खुसी लाग्यो हामीलाई।
Thank you.
दाजुलाई चाहिँ
आवाज त्यत्रो छ यता। ल साथीहरू, हामी चाहिँ फाइनली फर्किँदैछौँ। सलिनालाई बोक्दाङ डाँडा दाजु र मैले घुमाइसक्यौँ। अनि सलिनालाई चाहिँ यो मौसम पनि ठिक लाग्यो अरे।
घुमाउनु पऱ्यो। मलाई चाहिँ यही यही यही
हामीले घुमाएको हामीले गाडी गाडीले
ओ दाइले नै। दाजु यो त कुन बाटो हो? हेर्नु है हाम्रो दाजु त कस्तो।
तिमी चुप लाग एक
देखो न गाइस, देखो न मेरो दाजु,
बाटो एकदमै डेन्जर छ, तपाईँ एकछिन चुप लाग्नु, दाजुलाई नबोलाउनु एकछिन।
देखो न, देखो न गाइस, देखो न मेरो दाजुले के बोल्नु भएको छ। ल बहिनी कति धेरै त्यो चिज मेरो मुखमा हो। हेर्नु है चराहरू, वाह।
खिचिराख्नु भएको रहेछ। टक्क लगाएर मैले चाहिँ फाइनली साथीहरू सलिनालाई
अस्ति मैले एउटा भिडियो यहीँ बनाएको। औ
ल
साथीहरू
फाइनली मैले चाहिँ सलिनालाई सप्तको ओइ त्यसरी नगराउनु न मान्छेले अलिकति यता चाहिँ त्यसरी होइन ल।
एकपल्ट चिच्याउनु त यस्तो क्या साथीहरू, तर यति यस्तो यस्तो चाहिँ हुनैपर्छ क्या, यति चाहिँ हुनैपर्छ भ्लग गर्नेहरूमा, भ्लगरहरूकोमा त्यति चाहिँ हुनैपर्छ।
ल फाइनली हामी चाहिँ सप्तकोशीमा यति बेला
अलिकति मान्छेहरूले हेर्दा ला हो नि भन्ने हिसाबले डरै डरै त के बोल्नु होइन, म चाहिँ त्यो मात्रै फेरि साथीहरू ल फाइनली हामी रामपुरबाट आएको भने हामी जाँदैछौँ उता दाजुको
मैले चाहिँ हुन ल घरदेखि आएर रामपुर बजारदेखि बोक्चाङ डाँडा अनि कोशी पुल टक्क लगाएर खाली भयो।
छ है। मलाई चाहिँ यो मौसममा एकदमै मिठो लाग्छ। फेरि जाऊ रिल्स एउटा, रिल्स एउटा
रिल्स बनाउनु नि अलिकति बिचमा आउनु, अलिक बिचमा उहाँ पर हो क्या, बिचमा टक्क लगाएर यहाँ टक्क बिच भनेको यहाँ।
अझै बिचमा पुगेछु।
साथीहरू सलिनालाई म फोटो खिचिदिँदैछु। साथीहरू हामी चाहिँ उदयपुर कटेर सुनसरी आइसक्यौँ। अब हामी चाहिँ बोरा बोरा कि बोरा कि बोरा बात कि कहाँ भन्ने ठाउँ एकदमै आजभोलि चलिरहेछ।
म सिरान फाल्दैछु।
अनि म चाहिँ सलिना आउनु भएर मात्रै जाँदैछु, उहाँलाई लिएर जाऊँ न भन्ने कुरा गर्नुभयो।
अर्को छुट्टी आउँदाखेरि
अनि उहाँलाई फाइनली म चाहिँ लिएर जाँदैछौँ दाजु र म। अनि हाम्रो चाहिँ साधन अलिकति एउटा मात्रै भएको कारणले हामी यसरी यात्रा पनि गर्छौँ। यो चाहिँ असुरक्षित यात्रा हो, त्यही पनि हामीले थाहा पाए पनि यो बाध्यताले हामी यसरी हिँडिरहेछौँ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
साथीहरू
अनि यस्तो छ, हाम्रो दाजु वहाँ पर हुनुहुन्छ ल, सलिना र म। पेडा भरे आउँदाखेरि लान्छु है दाइ,
पेडा चाहिँ अत्यधिक मनपर्छ मलाई,
मलाई चाहिँ मन पर्दैन ल फेरि।
थाहा छ मलाई। ल यहाँनिर
बोराबाद जाँदैछौँ, बाटो थाहा नभएर सोध्दा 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 देखो न
आया कपाल सानो भयो,
सलिनाजीको चाहिँ कपाल पनि
हावाले लट्टा गर्यो।
फेरि बाँध्नु भन्छ बाँध्ने। फाइनली हामी चाहिँ आइसक्यौँ, देख्न सक्नुहुन्छ। ए हो हो ल चाहिँ ढुक्केछौँ क्या। यो त ह्याप्पी के थियो, ह्याप्पी ल्यान्ड। चिसो कति धेरै, कोसीको बिच बिचमा हिँडेर नि तातो हुन्छ भनेर म चाहिँ जङ्गलमा कराउँछु भने सलिना चाहिँ मान्छेको अगाडि।
होइन नचल्नु भनेको नचलाउनु
ल ओके, यता रहेछ। देख्न सक्नुहुन्छ यहाँ त यो गाडी पनि टन्नै पाइँदो रहेछ। गाडीहरू, सिटीहरू, अटोहरू सबैजना फर्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
म बोल्दिनँ।
फाइनली हामी आइसक्यौँ जस्तो लागिरहेछ। के टिकट काट्नु पर्ने हो कि के हो? यता अरे पार्किङ गर्ने पैसा लिनुहुन्छ जस्तो छ। ल आमा, यहाँ त पुरै बजारै रहेछ, यहाँ त पुरै बजार। दाजु पैसा तिर्नु पर्ने रहेछ पार्किङको। टन्नै रहेछ दाइ, पार्किङको नि पैसा तिर्नु पर्ने हो?
पर त 20 रुपियाँ।
कति? 20 रुपियाँ? ए
केही काम नै हुन्छ, झन् कसैको तिर्नु झन् चिसो आउँछ।
ल ओके, यहाँ चाहिँ पार्किङ पनि साथीहरू 20 रुपियाँ रहेछ। फाइनल्ली हामी चाहिँ आइसक्यौँ। देख्न सक्नुहुन्छ एकदमै धेरै चिसो, एकदमै धेरै चिसो भन्दाखेरि नि के भन्नु र, यहाँ यो कोसीको बिचमा आएपछि चिसो हुन्छ।
सिकन फ्याँक्छु के ल।
यता जानुलाई पनि टिकट लिनुपर्छ?
पर्दैन, पार्किङको मात्रै लाग्ने हो, अरू बोटहरू खेल्नु लाग्छ।
पर्दैन। ए पार्किङको मात्रै?
अरू त बोटको 300,
कति हो दाइ बोटको? 300। कति घन्टाको भयो, कति मिनट घन्टा त होइन?
4-5 मिनट हुन्छ होला,
ए
2-3 राउन्ड लगाइन्छ।
एकदमै एकदमै भाइरल ठाउँ आजभोलिको सुनसरी है दाइ यो।
भिडियो गर्दै हुनुहुन्छ कि?
हजुर हजुर।
ए हो र,
कतिको मान्छेहरू त्यस्तो होइन, दिनमा कति कति सयजना जति मान्छे आउनुहुन्छ त?
मलाई पनि फेरि भाइरल नबनाउनु। यो बिदाको दिन अलि धेरै आउनुहुन्छ,
आज त मौसम नि खराब छ है
आज चाहिँ अलिक कम्ती हुनुहुन्छ होला जस्तो लाग्दैछ।
मान्छे। ल हामी पनि आइसक्यौँ। तपाईँको घर चाहिँ यतै हो?
अँ यतै
ए ल ल, हामी चाहिँ एकदमै धेरै चिसो चिसोका के सुनाइराख्नु र कोसीको छेउमा आइसकेपछि ल टन्नै रहेछ हौ।
150 रुपियाँ
यहाँदेखि त टिकट काटेर त पारी जाने हो, उयोदेखि बोटदेखि चाहिँ पारी जाने हो।
बोटले त्यतैतिर घुमाउँछ।
ए ल धन्यवाद, हामी चाहिँ आइसक्यौँ। यहाँ चाहिँ भ्लग बनाउनु नि सक्दिनँ म, पन्जा लगाएर आउनु पर्छ।
हाम्रो दाजु हराउनु भयो साथी।
एकदमै धेरै चिसो, एकदमै धेरै चिसो।
वाह ल फाइनल्ली है।
म पनि अनि
बोरा बोरा कि बोहरा?
बोरा बोरा बात बात
बोरा बोरा बात बोरा बात बार बात
बात बात होइन।
है।
ल यहाँ चाहिँ यस्तो रहेको छ। यता बाइकको पार्किङ भने रहेको छ, यता अटो र गाडीको पार्किङ रहेछ स्थिति।
फाइनल्ली साथीहरू जानु पऱ्यो चाहिँ कहाँ हो अब?
अनि दाजु कागती र अदुवा हौ, बदाम, यहाँ त पसल, ढुङ्ग्री, पपर।
पानको नि हो।
यता 100 रुपियाँ केजी कागती, 100 रुपियाँ केजी, 100 रुपियाँ केजी कागती, बदाम।
ल साथीहरू बोरा बार हामी पनि आइसक्यो। ए बोरा के अरे बात बोरा बात आइपुगिसकेको छु साथीहरू।
बात चप्पल किन्नु भने
अनि चप्पल पनि फाइनली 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 आइपुगिसकेको छु।
चप्पल पनि रहेछ। ल यहाँको देख्न सक्नुहुन्छ दृश्य। सलिनाले चाहिँ
पप्पा बजार जस्तो
रिल्स बनाउनुहुन्छ भने म भ्लग बनाउँछु है। यहाँ देख्न सक्नुहुन्छ ह्याप्पी न्यु इयर। ल कसैको चाहिँ यता पनि ल्याउनु हुँदो रहेछ। पुरै यहाँ त बजारै पो लाग्ने रहेछ हौ। मलाई फोन पक्रिनु सकेको छुइनँ ल, हात कामेर। ओइ नेपालको झन्डै झन्डा बोके।
जस्तै माने पनि त देखियो नि कपडा त्यस्तै देखिन्छ क्या।
ल साथीहरू एकपल्ट तपाईँहरू पनि दर्शन गरिदिनु।
सलिना मलाई किनिदिनु त,
एकछिन अरू रिल्स बनाइसकिहाल्छु।
किनिदिनु, किनिदिने भने साँच्चीकै किनिदिने,
डिस्टर्ब गर्नुहुन्छ क्या साथीहरू यहाँ।
साँच्चीकै किनिदिने। फाइनली हामी चाहिँ बोराबात आइसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको।
पोलेको मासु बन्नु।
को तपाईँहरू इलाम कुन ठाउँदेखि आउनुभएको?
हजुर, हामी इलाम बजारबाटै हो त।
इलाम कुन ठाउँदेखि आउनु हो? ल यहाँ चाहिँ बच्चा दाजु सलिनाले बच्चा पाएपछि मलाई सलिनाले किनिदिएन साथीहरू, किनिदिई मागेको चिज
ए दाइ अघि दाजु आइसक्नु भएछ। आया बुके किनिदिनु अरे साथीहरू।
हरायो। ल देख्न सक्नुहुन्छ बोराबात।
ल ल ल
दाजु
दाजुले खाजा खानु भन्दै हुनुहुन्छ हौ।
खाजा खानुहुने? दाजु यहाँ आउनु दा, एउटा कुरा सुनाउँछु।
ओइ के
को मान्छेहरू, यहाँ मान्छेहरू कति धेरै, पसलहरू कति धेरै, कति धेरै, तर यति धेरै चिसो छ। आउनु न छिटो दाजु, खोइ दाजु सँगै सँगै जाऊँ न, हामी एक राउन्ड घुमेर फर्किनुपर्छ।
ए छ भाइ
ल ल साथीहरू हेर्नुहोस्, हामी चाहिँ बोराबात आइसकेको छौँ र हामी चाहिँ यहाँदेखि सुरुदेखि लास्टसम्म पुरै कस्तो रहेछ के रहेछ भनेर म हजुरहरूलाई हामी देखाउँछौँ। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। पानको पसल खानु ने,
पान एकदम ल टप टप छ है।
खानु ने?
सुनसरी
अँ म त खाँदिनँ,
सुनसरी जिल्लाको टप पान है।
म त यस्तो चिजहरू नो
मलाई चाहिँ यता भिडियो बनाउनु मन लागिरहेको छ आगोसँगको खाएर
हो। मलाई चाहिँ अँ
बनाम बनाउँछु एकछिन ल यहाँ त
ल अब यहाँ त सबै पसलै पसल कति धेरै पो रहेछ नि।
पान नखानु मिठो
निगार अँ एकछिनमा चाहिँ आउँछु मान्टी। ल
स्विट। म धेरै बोल्दिनँ है साथीहरू, म तपाईँहरूलाई घुमाउँछु मात्रै, तपाईँहरू हेर्नु है।
अँ ल सलिनालाई मैले मुगी मागेको किनिदिनु भएन।
किनिदिनु भएन?
के रिल्स बनाउँदैछु, बुक्की के बुक्की बुक्की के बुक्की भन्छ।
त्यत्तिकै भनेको ल, त्यतिकै जिस्केको।
लोधोर साथीहरू हेर्नु न कति राम्रो। यस्तोमा फोटो खिचौँ न लु।
अहिले
किन ल? त्यही त अब खिच्दै त के
लाजी पो छ ल।
फोटो खिच्ने भनेर त आएको, भिडियो बनाउनु भनेर त आएको।
हो हो
भिडियो नबनाइ फोटै नखिच्नु त किन?
हो, सक्यो ल, हामी हिँड्ने। मलाई चाहिँ चिसो भइसक्यो ल। हामी यहीँदेखि तल छिर्न सकिन्छ?
भुक्क उफ्रिनु न, नसक्ने भन्ने कुरा पनि हुन्छ र।
यति नै। अब यहाँ चाहिँ यस्तो गाडीको पनि व्यवस्था छ ल साथीहरू।
ए त यो चढ्दा चाहिँ कति रुपियाँ?
ल फाइनली ल देख्न सक्नुहुन्छ है बोराबादको यस्तो छ। ल यहाँ चाहिँ भिडियो गर्दै हुनुहुन्छ। भन्नुहोस् सलिना, आउनु न यता, सकेको मलाई चिसो लागिसक्यो, यस्तो चिसो भइसक्यो कि।
साथीहरू
ल त्यो एरिया यति नै भयो, भयो यति नै।
अझै परसम्म रहेछ। फोटो खिचौँ न लु,
ल यति नै हो।
फोटो खिचौँ भने जाउँ।
म चाहिँ अलि माथि खिचौँ न मान्छेहरू भन्दा पनि त्यस्तो थियो नि, यस्तो हो त्यहाँ खिच्नुपर्छ।
आइतबार
यस्तो चिसोमा चाहिँ म जाँदिनँ, दाजुले आउनु जाऊँ।
सन्ध्या भेट भएको।
यहाँ चाहिँ उयो पनि गर्नु पाइन्छ, बोट।
ओ नाउ पनि साथीहरू
अँ नौ उयो जाऊँ त दाजु, जाऊँ त दाजु।
बुझ्नुहोस्। ओके
बिर्सिने मान्छे यत्तिको चाहिँ मैले देखेको छुइनँ ल।
ल फाइनल्ली साथीहरू हामी चाहिँ वरिपरि घुम्ने मान्छेलाई नि इरिटेट हुन्छ होला जस्तो भइसकिसक्यो।
यता मासतिर चाहिँ धेरै मान्छेहरू छ। यहाँ टिकटक बनाउँदैछ,
तर मलाई चाहिँ यस्तै मनपर्छ क्या, फेरि बनाउँदै नबनाउँदै सुरु गरेपछि त्यहाँ फरक फरकै गर्नु मन लाग्छ।
म भिडियो बनाउँदैछु, सलिना बोल्दैछ ल साथीहरू।
Yes you're right.
मलाई यस्तो चिसो भइसक्यो कि
साथीहरू यस्तोमा भोलि पर्सि मिनियनको नानीलाई ल्याऊ,
सलिनाले
मिनियन्सको।
उसले पहिला बच्चा पाउला जस्तो छ सोरफुरी हेर्दा।
मैले चाहिँ कसरी
मैले चाहिँ कसरी।
सुरीफुरीले बच्चा पाउनु भएको
ल यहाँ चाहिँ टक्क लगाएर मलाई चाहिँ यहाँ केही होइन। ल देख्न सक्नुहुन्छ हो त बोट गर्दै हुनुहुन्छ।
बेग्लै नै हुनुहुन्छ करण। हामी त दुईजना दैले भिडियोमा।
ल ल यहाँको लगभग लगभग दृश्य यस्तै होला। कति हो यो? के हो
Cotton candy.
Salina? खाने खानु हुने नखानु हुने अरे मेरो साथी, नखानु हुने अरे। लानुहोस् ल, thank you. नाम के अरे?
क्यान्डी क्रस पनि के हो? Cotton candy.
यहाँ चाहिँ कस्तो उयोहरू हो फोटो खिच्नुलाई टक्क टक्क कस्तो चिजहरू राखेको
तर यो बेलुकीमा नि न, बेलुकीमा मात्रै हो यो चिजहरू साथीहरू।
चिजहरू त। ल यहाँ बहिनीहरू नाचिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ल मान्छेहरू चाहिँ यति धेरै।
त्यही भएर हो। मेरो सलिना भ्लग छ फेसबुकमा, सलिना राईबाट आउँछ।
I'm new vlogger, please subscribe गरिदिनु होला हाम्रो दिदीलाई।
के हो र?
तपाईँको नि भ्लगर
हामी साथी हो कि?
फोटो खिच्नुहुन्छ?
होइन दिदी,
कति हो फोटोको?
कति हो फोटोको?
तपाईँहरूलाई
हामीले फ्रीमा। हेलो यता हेर्नुहोस् त, हामीलाई फ्रीमा अरे। दुई पातीदेखि नाचे ल बिचरा भाइलाई साह्रो हुनसक्छ।
होइन
तपाईँहरू चाँडै सक्सेस होस्।
ओके,
त्यस्तो छैन हाम्रो, यसो नचल्ने युट्युब, नचल्ने युट्युब च्यानलदेखि आउँछ है मेरो चाहिँ
सब्सक्राइब गरिदिनु ल, सब्सक्राइब गरिदिनु ल। खोइ त ल पनि भन्नु भएन।
ल आफै गरेर जाने।
ए हो ल दिनु त। म यसरी सब्सक्राइबर बढाउँछु साथीहरू, लेख्नुहोस् तपाईँहरू। स्पेस दिनुहोस् त।
सनिला।
साथीहरू।
सली पानीमा
ल है सलिनाले ल एकछिन दाजु। ल यहाँ चाहिँ यस्तो खतरा, मलाई चाहिँ यहाँ चाहिँ एकदमै धेरै मन परेको छ नेपालको झन्डाहरू। ल आमामामा कति धेरै उयोहरू।
तर मलाई यति धेरै चिसो भएको छ कि तर कति धेरै म्युजिक बजिरहेछ क्या। म्युजिकमा चाहिँ मेरो युट्युबमा चाहिँ कपिराइट लाग्छ अनि कस्तो। ल सलिना चाहिँ क्यामराम्यान अनि दाजु फोटो खिच्दै हुनुहुन्छ। यहाँ पर खिचौँ न, यहाँ पर अलिकति। सलिना आउनु, यहाँ खिचौँ न झन्डै झन्डामा दाजु। यहाँको चाहिँ उयो आयो फोन अनि दाजु यहाँ। मेरो त गलबन्दी हरायो सेतो।
नाना तपाईँकोमा निस्किनु न ल, त्यहीँ भोलि पर्सितिर।
दाजु कहाँ झरी गयो?
के खाना
चत्रामा त थियो नि। मेरो गलबन्दी खोइ
हो कुन त अनि
कहाँ झरी गयो? कस्तो त्यो उहिले उहिलेको मेरो गलबन्दी किनेको आजै लगाएको है, झरी गयो।
कस्तो गलबन्द सेतो झारी नै हाल्नुभयो?
सेतो
माथि त निकाल्दै हुनुहुन्थ्यो, त्यो भित्र होला त्यो फोटो खिच्ने ठाउँमा।
छैन त खोइ,
ए दाइ र मेरो खिच्नु त।
छैन। ल बोरा रहेछ, त्यही भएर साथीहरू बोरा बात भनिएको रहेछ।
डल्फिन हेर्नु जाऊँ भनेको।
यता पनि बोराहरू कस्तो।
अनि डुङ्गा त चढ्नु चाहिँ भनेको थियौँ, तर एकदम जाडो छ साथीहरू हो, त्यही भएर नचढेको है। अनि अब चाहिँ
यहाँ चाहिँ टक्क लगाएर रहेछ नि। हो हामी पनि यही फोटो खिच्न आएको। यहाँ रहेछ कस्तो। तर चिसो चाहिँ अब हामी फर्किहाल्नुपर्छ। हो यहाँ चाहिँ जानु लाग्नु भएको हो तपाईँहरू?
हो
जानु लाग्नु भएको पारी?
कस्तो स्विट देख्यो साथीहरू हेर्नु।
300 रुपियाँ अरे। यहाँदेखि चाहिँ यहाँ परसम्म हेर्नुहोस् यति धेरै रहेछ। चिसो चाहिँ कति धेरै कति धेरै। यहाँ चाहिँ फोटो प्याक प्याक। ल दाजु दाजु आउनु न, यहाँ फोटो खिच्नु अनि फर्क्नु। म्युजिक सबै रहेछ। साथीहरू सलिना चाहिँ टिकटक बनाउनु लाग्नु भएको छ। 100 रुपियाँको एक फन्को घुम्दाखेरि 100 रुपियाँ लिनुहुन्छ अरे यहाँ। कतिको गर्नुभयो?
साथीहरू सुरुमा डर लाग्यो, अहिले चाहिँ जति बनाउनु दिए पनि बनाउँछु जस्तो लागिरहेको छ।
किन चाहिँ डराउनु चाहिँ फेरि? डर चाहिँ किन लाग्यो?
नर्भस भएँ म सुरुमा।
ओके यता कता बोरा बास यहाँ परसम्म मेरो सल थियो कि कहाँ हरायो? हरायो मतलब कहाँ झरी गयो? कसैले भेट्नुभयो भने सेतो।
सेतो सल भुवाले
सुरु सुरुमा चाहिँ लाग
ओ यस्तै गर्दो रहेछ नि त साथीहरू, मैले थाहा पाएँ।
मेरो सुरु सुरु मेरो भ्लगमा चाहिँ छ कि त्यो सल, तर यहाँ छैन टक्क लगाएर।
अब
यहाँ त त्यो छैन नि त नि।
उता अलि मुनि छ क्या।
पार्किङ चाहिँ 20 रुपियाँ। ल हाम्रो गाडी पनि 20 रुपियाँमा हामीले राख्यौँ अनि जाँदैछौँ। टक्क लगाएर पार्किङमा चाहिँ 20 रुपियाँ लिनु हुँदो रहेछ।
ठिक छ
उहाँ खाजा खाँदै हुनुहुन्छ।
यता हेर्नु नि एकचोटि।
ल कस्तो लजाउनु भएको फेरि।
टिप 10 रुपियाँ 30 रुपियाँ
टिप्स दिनुहुने लजाएर भुटुक्क यसरी त झरिन्छ है, झरिन्छ बिस्तारो।
टिप लिने हो।
सलिना मेरो सल हेर्नु, उतापट्टि हेर्नु न, यतापट्टि है।
यस।
कमलमा आएपछि टक्क लगाएर सेकुवामा खै हामी किन जाने भनेर दाजुले चाहिँ पुरा तौबा तान्नु हुँदैछ।
हाल्नु पर्ने हिसाब छैन।
यता देख्न सक्नुहुन्छ सलिनालाई हाम्रो उदयपुरको सेकुवा खुवाउनुलाई चाहिँ।
त्यो चिकन यो ठिकै आयो पनि भन्छ। अब
खाऊँ त सलिना?
यो होइन कि सलाद टाँगेर बनाउनु पर्यो।
त्यहाँ लापो गएको मैले थिएँ।
भन्नु छैन, काँक्रा थोरै मात्रै छ त। यो कति ठुल्ठुलो मासु, उयो
के को आफै ल्याइदिन्छ बरु 100 रुपियाँ बोकाइदिन्छ नि।
तै भने त यो पैसा क्यास म त
कति ठुल्ठुलो मासु। लु आमामा
गाडी चढ्छु।
जाडो हुँदैछ, थप्प खाइहालौँ भनेको कि।
खाती पनि लास्टै खाँदैछ क्या त्यतिखेर।
मलाई देखाउनु त भिडियोमा।
सहयोग पनि गरेको छ सब कुरो,
शेष साथीहरू
तर व्यवहार चाहिँ गल्ती छाडा छ क्या।
पानी लाउन। मेरो सल कोसीपुलमै झरेको रहेछ।
त्यस्तो व्यवहार चाहिँ गर्नु हुँदैन, गल्ती छाडा चाहिँ गर्नु।
दाजु खानुहुन्छ सलिना?
मेरो खाने
तातो भएको धेरै दाइ।
मिठो हुन्छ क्या तातोमा।
सेकुवा कस्तो लाग्यो सलिना?
मन तातो लाग्यो पुरा
यो
छिटो बेस भन्नु भने क्या मन त अमिलो भइजान्छ क्या।
ल भाइले चाहिँ के ल्याइदिनु भएको रहेछ? दाजुले हेर्नु मन गर्नुभयो, दाजुले जानुहुन्छ।
अलिक खरो ल।
अबे कति धेरै के
खेमाभित्रै
म निकाल्दै मात्रै नि त। ओए दाजु चक्लेट कस्तो राम्रो, कस्तो क्युट नि,
चक्लेट। वाउ,
कहाँ
पानको पात पो रहेछ। ल भाइले ल्याइदिनु भएको, वाउ धन्यवाद मेरो प्यारो भाइलाई।
फुल
अबै नि कति धेरै चक्लेट हामीलाई, अनि कस्तो सल पनि ल्याइदिनु भयो।
ला कति धेरै।
यो सल ल अघि नै देखिहाल्नु भयो है लगाइदिनु भएको, हेर्नुहोस् न। वाउ यो
ल फेरि
ल भाइले ल्याइदिनु भएको गिफ्ट हेर्नुहोस्
साथीहरू, डेरी मिल्क, डेरी मिल्क अनि त्यो के हो म्याक्स स्विट,
साथीहरू। सलिनाकोमा चाहिँ के छ आफै देखाउनुहुन्छ। कस्तो राम्रो
अनि अरू पनि चक्लेट, किटक्याट, अनि यो विदेशी चक्लेट।
गिफ्ट आएको,
साथीहरू, मैले भन्ने यसलाई नाम चाहिँ विदेशी चक्लेट हो है।
मैले पनि भनेको थिएँ। ल भाइले ल्याइदिनु भएको,
thank you. खोइ
thank you भाइ। अनि अघि पनि मैले thank you भनेको छु। अनि भाइले यति माया गरेर यस्तो खानेकुरा चक्लेटहरू गिफ्ट ल्याइदिनु भएको छ। अनि भाइको यति धेरै माया पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी।
छु।
Thank you भाइ। दाइले हेर्नु भन्ने कुरा गर्नुभयो, अनि मैले देखाइदिएको।
ए दाइले
अनि सलिनाले चाहिँ के ल्याइदिनु भएको छ उहाँले आफै देखाउनुहुन्छ, उहाँकै भ्लगमा हुन्छ।
त्यो चाहिँ मेरो भ्लगमा हुन्छ साथीहरू, तपाईँहरू मेरोमा पनि जानुपर्ने हुन्छ।
अनि त्यसकै उपलक्ष्यमा खान्छु।
ल एक चप नखसाइदिनु है खुट्टातिर।
ए टिम सेम साथी,
कतिमा लाने भन्दैछ
ओ
कतिमा लाने भन्दैछ।
सेकुवा
यो टिमले बनाइदिएको मलाई
ल पड्काएर लगेर नि देखाइदियो।
मैले फाइनली यहाँ चाहिँ यस्तो राम्रो खालको छ कि सलिना फोटो खिच्नु हुने अरे। अनि रङ्गमहलको चाहिँ यस्तो खतरा छ क्या, यो यस्तोहरू दामी छ। नयाँ बनाउनु भएको रहेछ चाहिँ रङ्गमहलमा टक्क लाएर। हो सलिनाजीलाई चाहिँ ढुङ्गै ढुङ्गाको रहेछ।
साथी
मुनमुनजीले चाहिँ साथीहरूले चाहिँ घुमाउँदै हुनुहुन्छ दाइ र मुनमुनले रङ्गमहल एकदमै
यस यस रङ्गमहल। वाउ सलिना आउनु लगत्तै लाइट बल्यो,
खतरा ल
राम्रो हुँदो रहेछ है।
लाइटको त वाउ रहेछ। मसेर खिच्नुपर्छ।
होइन, हामी आएर बालिदिनु भएको होला।
अँ हो
होइन तपाईँ अटोमेटिक स्क्यान के भन्छ होइन होइन के
होइन, आएरै बालिदिनु भएको त्यस्तो। ल फोटो खिच।
मलाई
रङ्गमहल पनि फाइनली
चस्मा लाउँदैछु।
हेर्नु, ए देखाउनु त चस्मा। यहाँ रङ्गमहल होटलमा चाहिँ सलिनालाई यता हेर्नु, मिठो मिठो के खानुभयो?
म एक्लै भए त नि।
मैले के के खाएँ भने चटपटे, रेडबुल, सेकुवा अनि सलाद।
सलाद कि सलाद?
सलाद जे भए पनि मिलाएर बुझ्नु।
होइन हौ, त्यो केही आएको होइन। ल ल दाजु जाउँ।
म पनि थोरै थप्छु भ्लगलाई।
ल हामी चाहिँ रङ्गमहलदेखि निस्किसक्यौँ साथीहरू। सलिनाको गाउँ गएर मलाई कहाँ कहाँ घुमाउनुहुन्छ, तर म चाहिँ यसरी घुमाउँदैछु है, घुमाएन भने कराउनु है।
खै लाइट
साथीहरू हामी चाहिँ एकछिन नबजाउनु। ल यहाँ हाम्रो सामानहरू
ए म चाहिँ फन
सामानहरू।
टु मच खुट्टा दुखिरहेको थियो क्या।
अनि यस्तो छ, हामीले अटो दुईवटा बोलायौँ, बरु भाडा लिए दिनुपर्ने अर्कोलाई,
ल भने
भाडा दिनुपर्छ नि त भोलिको। यस्तो छ यहाँनिर, यस्तो डन्डी पो रहेछ क्या। हामी चाहिँ दिदीको घरतिर जाने भनेको, ऊ त्यहाँ तल रहेछ, यहाँसम्म दिनभरि डुल्यौँ डुल्यौँ अनि यस्तो रित्तो छ यहाँ, ब्यालेन्स त जिरो रहेछ। टक्क लगाएर अब हामी घर जाने।
ओके, बाई बाई।
साथीहरू सलिनाले कसैले किने,
दाजु आउनु आउनु न तपाईँ।
सलिनाले कसैले किनेर ल्याउनु भएको छ?
मैले
दाजुलाई यसो औषधि खुवाएर लानु न।
कसले किनेको?
ल म
खाइसकेको
हुन्छ हौ, दिनु न नानालाई,
अब बिदाबारी भइसकेको मान्छे हामी।
हजुर। नि पर्दैन क्या, किन लिएर आउनु भएको?
नकिन्नु।
बहिनीहरू त
फर्काएर लिएर जानु नमिल्ने फेरि।
के गर्नु,
लु बस्छु भित्र। बहिनीको कोसेली आएछ होइन।
ए ल ल, कोसेली त आयो त।
यो खाम न।
ए, खाने काम चाहिँ नगर्नु, आएकोमा खुसी छ।
हामी चाहिँ फाइनली नानाको घर आइसक्यौँ। एकछिन बस्नु त, भिडियोहरू लगाऊँ अनि के के गरौँ।
होइन, बेलुकाको पाहुनालाई खासै खाली हात चाहिँ नपठाउनु अरे होइन, बरु बास नदिनु अरे होइन।
अनि हो
म यता रिल्स साथीहरू अनि नानाले
ल ल, हाम्रोमा चाहिँ साथीहरू पाहुना आउनु भएपछि
तिन पाने कोदोको।
खुट्टामा दिनुभएको भए
चाहिँ
म चाहिँ नाना, ठुली नाना।
हुन्थ्यो, हातैमा दिनुभयो।
अघि नै हाम्रो सेवा ढोक भइसक्यो साथीहरू।
यो चाहिँ फेरि यो यहाँ
अनि मेरो चाहिँ
यस्तो बसेर खानुहोस् न।
फोटो खिच्ने काम चाहिँ नगर्नु कि।
स्पेसल सेवा ढोक केही पनि हुँदैन, हात जोडेर नमस्ते भन्ने मात्रै हो।
हाम्रो दाजुले खालि दुःख दिन्छ कि, हामी चाहिँ दाजु मासु ल्याइदिनु भन्छौँ।
फेरि गाह्रो छ। ल अनि यहाँ चाहिँ
ए ल,
अनि
चिन्नुभयो होला है,
आदि गर्नु
अनि
तिन पानी खाना सेम हाम्रो घरमा
न, आदि
सलिनासँग भोलि बजार,
जस्तै साथीहरू।
म तरकारी सितम बनाउँछु।
यता भ्लग स्टार्ट भइसक्यो।
हुन्छ, यो आदि
नानी नानी
सलिनासँग भोलि भित्र छ, पढ्दैछ, इक्जाम
गर्नु, एउटा दुईवटामा एउटा।
होइन, खानुहोस् न, यति त हो दाजु।
आउँदैछ अरे।
भयो फेरि।
सलिना त चमेचले खानुहुन्न त नि, हातले खानुहुन्छ।
म त हातलै खान्छु।
अर्ग्यानिक अर्ग्यानिक।
गाह्रो भयो।
ओहो साथीहरू, के हो यो? मुख नधोई भात खान्छु।
मुख पनि किन धुनु बेलुका?
हो साथीहरू, रक्सी
अब खाना खाउँ है सबैजना।
हस् हुन्छ।
है दाल चाहिँ आज पकाइएन है, ढिलो भइहाल्यो।
ए होइन नाना, पर्दैन, हुन्छ।
भोलि दाल पकाएर खाउँ।
के हेर्नु न मिन्दिङलाई मलाई जिस्काउ पक्का म पनि जिस्काउँछु नि। ल हाम्रो चाहिँ यस्तै हुन्छ जहिले तहिले यो क्यामेरा। ल साथीहरू, त्यही छ, हामी खाना खान्छौँ।
मैले
अब खाएको चाहिँ म बनाउँदिनँ, मिन्दिङकोमा हेर्नु खाएको।
नानु
यो अकबरे खुर्सानी चाहिँ खानै पर्छ है। खुर्सानी भ्लग भए पनि आउनु भएको रहेछ। यो अकबरे खुर्सानी मेरो घरमा त ल्याउनु भएन, म हेर्नु पर्थ्यो बिचराले।
यो चाहिँ विशेष काटेर फेसबुकमा लगाइदिनु।
खोर्सानीवाला
खुर्सानी भ्लग म अकबरे भाइले यो अकबरे।
माइली नानाले क्या त्यो तिमीहरू त्यसरी किन बाजेको भन्ने रहेछ।
त्यो त राम्रो नि कन्टेन्ट आउँछ नि।
अनि पछि भेटेपछि त उसले भन्यो, ओहो भाइ त फर्साइलो रहेछ नि अरे।
किन बाँचेको?
हामी त 4 दिन बसेको, बाँच्दै बाँचेको।
ए पहिला पहिला
आज मकैको भात खाउँ है भनेको पनि मनपर्छ पर्दैन?
ए पर्छ नाना, मिठो लाग्छ।
सलिनालाई चाहिँ फेरि दाल चाहिँदैन ल, चटपटेसँग पनि भात
म
हो
खानुहुन्छ।
चटपटेसँग पनि खान्छु।
ए लु,
सलिना पनि चिया पनि खानुहुन्न।
खासमा जे भेट्यो त्यहीसँग म चाहिँ।
मलाई पनि चिया चाहिँ मन पर्दैन, म दाल पनि खाँदिनँ, तर पाहुना आउँदा पकाउँछु। आज चाहिँ विशेष बुनु आउँदाखेरि चाहिँ मैले पकाइनँ है, सरी।
ए होइन नाना, एकदमै यहाँ हेर्नुहोस्।
उहाँ त चिया त होइन खानुहुन्छ टोङबा।
खाने निगार खाने
ए होइन नाना, नखाने अहिले।
खाँदैन निगार त सलिना खाँदैन।
तन्नुहारी खान्छु, खानु चाहिँ
निगार नखानेको एउटा काम छ, ए कारण छ, म भन्दिनँ।
निगार नखानुको कारण।
भन्दिँदा पनि हुन्छ, भन्दा पनि हुन्छ।
भन्यो।
म खाएर पहिला मातेको
लो खोर्सानी भल खाम अब।
त्यहाँबाट म कहिले खाँदिनँ। त्यो हेर्दै कस्तो लाग्दो रहेछ
नखानु पनि धेरै।
हामी त खाना खान्छौँ नानाको घरमा।
यस्तो नाना। फेरि घरमै पकाइन्छ, बनाइन्छ, अनि त्यो त्यस्तो डेन्जर चिज हो जस्तो नै हुँदैन कि। त्यो सानैदेखि खाइएकोलाई पनि त्यस्तो हुँदो रहेछ।
म पकाउनु चाहिँ पकाउँछु, हामी चाहिँ खाँदैनौँ कहिले पनि।
ए
यसले चाहिँ चाख्नु दिइसकेको के जस्तो लाग्यो। बाजे कडा हुनुहुन्थ्यो क्या, कहिले खानु गर्दैन।
हामीले सानैदेखि खाइयो अनि त्यो नराम्रो कुरा हो भन्ने नै लाग्दैन
अस्ति सलिनासँग खाएको मलाई गाली आयो, अब खाँदिनँ।
हो र? होइन, बाहिर किन्दै खाँदै मात्रै हिँड्नु भएन, नर्मल्ली घरमा खाँदा त के भयो।
म चाहिँ घरमा पनि कहिले इन्ट्रेस्ट नै लाग्दैन, त्यो बानी नभएर होला।
त्यो पनि हुन्छ कसैलाई। हजुर,
बनाउँछु यत्तिकै होइन, अरूले बेच्छु होइन, तिमी खाँदैनौ, अरूले मताउने काम तिमी गर्छौ भन्नुहुन्छ।
हनुमान
त्यो त अरूले आफूले जान्नुपर्छ, अरूले मैले कति खाने भन्ने कुरा।
ए त हनुमान त बोल्दैन पनि।
आज इक्जामको तनाव छ, पर्सिदेखि इक्जाम हो।
त्यही भएर मैले स्कुल छोडेको साथीहरू, इक्जाम आउँदाखेरि बोल्नु पनि मन नलाग्दो रहेछ, त्यही भएर मैले छोडेको स्कुल। सलिना
मलाई त क्षमा भन्नु,
मैले पनि त्यही हो।
मैले पढ्नु त पढेको
सायारेमले सलिना अर्को छिना सलिना भन्दै थियो।
सलिना छिना भन्दैन,
बिचको सलिना भन्दो रहेछ फटाएर। अनि सलिनाले पैसा दिनुभएको,
क्षमा भनेर सिकाउनु पर्छ।
सलिनाले पैसा दिनुभएको चटपटे थुक्पा चोकोपन चाउचाउ चिप्स किनी खाने अरे।
लजाउँदैन
ल आजको हाम्रो यात्रा सलिना र मेरो यहाँ नानाकोसम्म भोलिदेखि भोलि फेरि भोलि नै थाहा हुन्छ।
यहाँसम्म नानाकोसम्म।
हामी भात खाँदैछौँ साथीहरू, भात खाँदै मेरो भिडियो इन्ड गर्छु ल।
आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू, सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मैले सलिनालाई सकेको घुमाएँ आज, दाजु र मैले घुमायौँ। अहिले दाजुले तर गाडीले घुमाउनु भयो भन्नुभयो।
सलिना बुनु चाहिँ कसरी चाहिँ माथि पुग्यो भनेर सबैले भन्छ। अनि साथी साथी भएपछि कन्ट्याक्ट भएपछि पुग्दैन त। अनि त्यति टाढाको मान्छे कसरी आयो भन्ने कुरा क्या।
दाइले आउनु भयो नि नाना तलैसम्म।
उफ्रेर पुग्यो भन्नुभएको भए हुरुरु उडेर भनेर चाहिँ भन्नु।
होइन, मैले चाहिँ भने हात छ, खुट्टा छ, मुख छ, नाक छ, हाम्रो जस्तै गाडी छ, जसरी पनि मान्छे अहिले मान्छेले सोच्यो भने असम्भवको कुरा केही पनि हुँदैन। त्यहाँ पुग्नु भनेको के आश्चर्य मान्नु भएको?
दाइ आउनु भएर निकै सजिलो भयो, नभए पनि राम्रो आइपुग्थ्यो।
अँ, जसरी पनि आइपुग्नुहुन्थ्यो। ब्लगर त जसरी पनि आइपुग्छ झन्, हामी लाठी जस्तो त पुग्छौँ।
मेरो भिडियो एन्ड गर्नु भनेको कुरा निस्क्यो क्या साथीहरू, सलिनाको कुरा आयो। अनि बाई बाई, भोलि भेटौँला अब, हामी भात खाँदैछौँ। बाई बाई गर्नु न।
ल, आज यो हाम्रो सानो झुप्रीमा पनि सलिना बुनु आउनुभयो, लक्ष्मी आए जस्तो लाग्यो। यसमा चाहिँ धेरै धेरै धन्यवाद, बुनुले मलाई कसरी ल्याइदिनु भएको छ। हामी चाहिँ यहाँ
भोलि चटपटी बनाएर खान्छौँ, दिउ नि। हो नानी, नानी किन टाउको मात्रै हल्लाउनु भएको? हजुर श्यामा पनि छैन।
मगज बिग्रेको छैन।
मगज बिग्रेको छ। ल बाई बाई गरिदिनु सलिना, हेरेर क्या गाजल देखाउनु पऱ्यो नि चेक्रै चेक्रा।
Bye good night. Bye bye, good night.
ल बाई गर्नु छोरी।
सलिना नानी बाई बाई गर्नु, नाना बाई गर्नु, बाई बाई, भोलि भेटौँ ल।
ल बाई।
भोलिको हाम्रो ब्लग पनि यहीँदेखि स्टार्ट हुन्छ, तर कहाँ टुङ्गिन्छ त्यो चाहिँ सुरुदेखि लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। भोलि चाहिँ सलिनाको केटा पनि हामी भेट्दैछौँ, हेर्दै गर्नु। बाई बाई, भोलि भेटौँ ल।
बुढी मान्छेहरू पनि।